पास्टर गर्नु परेन, गरौँ न त, अन्तिम अधिवेशन गरौँ, अन्तिम अधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, तपाईँ मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन अस्ति मतदाता नावली सारेर ल्याएका मान्छेहरूबाट टीका लाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईँहरूले पार्टी बनाउनुहुन्न र यो धेरै छिटो विघटन हुन्छ भन्ने कुरा पनि यही देखिन्छ। यो बाटो यही हो। त्यसकारण होइन भने अब यता तिनवटा रोमा बसेका साथीहरूलाई डिभाइड गर्ने काम मैले अनुहारले चिन्नलाई अब नामले चिनिन्छ, त्यसपछि यही नाममा साथीहरूलाई यो जन्जालभित्र हाल्ने हो भने हामीले यो दुःख पनि नगरौँ। त्यसकारण अब पार्टी बनाउने नि यहीँबाट बन्ने हो नि त। यस्तै सङ्कटहरूबाट हामी उठ्नुपर्छ। पार्टीमा अर्को ठुलो सङ्कट छ, तपाईँहरू सबै मान्छेलाई थाहा छ। पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भने होइन, म पार्टीलाई पुनर्गठन गरौँ। कसरी गर्ने? आइदर अन्तिम अधिवेशन गरौँ, अझै मनोनयनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अन्तिम अधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ।